श्रवण गराउँदछु, जो चाहिँ धामवासी आत्मा पवित्र आत्मा हुनुहुन्थ्यो शशी माताजी, उहाँको दिव्य आत्माले श्रवण गर्नुहोस्। त्यसकारण एक खेल है खाबन्दका, यो खेल कस्तो त भन्दा कुनै परब्रह्म अक्षरातीत श्रीकृष्णको, जो श्रीकृष्ण नै कारण बन्नुभएको थियो यो खेलको, हैन हो, उहाँकै यो काम हो। त्यसकारण यो जो चली कतारे जाए, यो त भरेभर यो चलि नै रहन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यह संसारे खलु दुस्तारे कृपा हि पाहि पाहि मुरारे। त्यसकारण शङ्करानन्द महाराजलाई पनि स्वयं चतुर्भुजी भगवान विष्णु आएर यो कुरालाई सम्झाउँदै हुनुहुन्छ। के भन्नुहुन्छ? भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। यो कलियुगमा जसले श्रीकृष्ण परमात्माको गुणगान गर्दैन, जसले श्रीकृष्ण नाम परक परमात्माको नामको तत्त्वलाई धारण गर्दैन, जसले उनी कृष्णको भजनानन्दी बनेर त्यो परब्रह्म परमात्माको दिव्यधामको आनन्दको अनुभूति गर्दैन भने बिना श्रीकृष्णजी प्रकाश किताबमा हुनुहुन्छ। जति पनि श्रीकृष्ण बिनाका जति पनि मत मतान्तरहरू छन्, धर्महरू छन्, सो तो जानिए सबै कुमत। त्यो चाहिँ अरू जति पनि धर्महरू छन् अनि कृष्ण नाम बेगरको धर्मलाई अलिकति मान्ने छैन भनेर वाणीमा पनि भनिएको छ। ताए आडो नआवे भवसागर, जसले श्रीकृष्ण परमात्मालाई चिन्यो जान्यो त्यसको जीवनमा संसारको माया मोहको पर्दाफास हुन्छ, त्यसलाई आडा आउने छैन। हो, संसारमा हामी छन्जेल संसारको व्यवहार पनि गर्नुपर्दछ, कर्म पनि गर्नुपर्दछ। संसारको व्यवहारको कर्म जलमिन हैये मोह चुर्लोमा डुबेका छौँ, तर कोरे रहिए। के को कारणले कोरे ओबानो रह्यौँ त भन्दा यही परमात्माको बाणीले हामी अलिकति त्यो मायाको अलिकति केही न केही लेसबाट अलग पनि हुन्छौँ। कोही बेला, सबै बेला हामी हुन सक्दैनौँ। 24 घन्टामा केही समय भने हामीलाई मायाबाट अलिकति अलग भएको अनुभूति हुन्छ। कतिखेर? जतिखेर हाम्रो साधना परमात्माको नामको रूपी माला उरमा धारण भएको हुन्छ, त्यतिखेर चाहिँ मायाले हामीलाई हावी गर्न सक्दैन। भक्तवृन्द, जागिए माई सुपन्न। अनिखेर त परब्रह्म परमात्माको वाणीलाई लिएर अनि हाम्रो यो स्वप्नमै हाम्रो शरीर भए तापनि जागृत भएको अनुभूति हामीलाई हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की, सच्चिदानन्द पारब्रह्म की। त्यसकारण ओ खेलिया पार ब्रह्म सौ, ओ खेले पिया पार ब्रह्म सौ, देखनको तन सागर माहे, देखनको तन सागर माहे, देखनको तन सागर माहे। हाम्रो यो पञ्चभौतिक शरीर यो मोहरूपी सागरमा छ, संसारमा छ, यो भवाटवीमा छ। यहाँ रहे तापनि आज हामीले त्यही परब्रह्म परक ज्ञानलाई नै जागरुक गर्दै आफ्नो अन्तस्करणलाई एक्टिभ बनाउँदै, भक्तिमय बनाउँदै, ज्ञानमय बनाउँदै हामी प्रखर बनेर यो तत्त्वलाई उजागर गर्दैछौँ। त्यसकारण भक्तको एउटा चिनारी बाणीमा पनि छोड्नु भएको छ। त्यसकारण ओ खेले त्यो भक्त कहाँ खेल्दछ त भन्दा पिया पारब्रह्मसँग, परब्रह्म परमात्माको साथमै हुन्छ। संसारमै रहे तापनि उसले हमेसा त्यो मुनिमेलालाई याद गर्दै गर्दै खेलेको हुन्छ। हो कि होइन भन्नुहोस् त? बिहानको सेवा पूजा हामीले हतार गऱ्यौँ भने पो मारा बालाजी चलो जमुना जल झिलिए, मारा प्रितमजी चलो जमुना जल झिलिए भन्छौँ त। त्यसको भावलाई बुझाउँ त सुन्दर साथी, मारा बालाजी चलो जमुना जल झिलिए, मारा प्रीतम प्यारे चलो जमुना जल झिलिए, बाट घाट की टेहुरी में जा राम की जे राजा, रतन जड़ित के महोल बीजे रंग विलास मारा बालाजी चलो जमुना जल साथ हम हूँ 12,000 मिलके झीले तुम्हारे साथ मारा बालाजी। चलो जमुना जल झीले कुंजवन की रेती में चलो पिया दौड़िए जाए, जो जाको छुई लेत है सो ताको हाथ मारा बालाजी।
बिकाए
चलो जमुना जल झीलिए फूल बाग और नूर बाग में चलो पिया बैठी जाए।
बैठी जाए।
लहरिया वे सुगंध की बास रही महकाए मारा बालाजी। चलो जमुना जल झीलिए बड़े बनौर लाल चबूतरा चलो पिया बैठी जाए। पशु पक्षी का
मुजुरा लेवे नए खेल दिखावे
नए दिखाए मारा बालाजी। चलो जमुना जल झीलिए। हंस के राज खुशी भई बैठे
पहिराए बनमाला।
सखी सकुंडल अर्ज बलि
करत है बलि राजकुमारा
मारा बालाजी। चलो जमुना जल मिले। अब हजुरहरूले अनुभूति गर्नुहोस् त, छिटो भन्दाको भाव र ढिलो भन्दाको कस्तो हुँदो रहेछ। हाम्रो शरीरमा 3.5 कोटी रोमावलीहरू छन्। त्यो रोमहरूबाट एक एक छिद्रबाट हाम्रो कलमस जति के हुन्छ बाहिर निक्लन्छ र बिस्तार बिस्तार रोमावलीहरूबाट भित्र प्रवेश गर्दछ यी बाणीहरू। जति जति हामीले भावपूर्ण गाउँदै गयौँ, सेवालाई पनि त्यसै हो। सेवा पूजा के हो? यो भावपूर्ण कर्म हो। यो भावभरि भरपुर भएर हामीले गायौँ भने हाम्रो अन्तस्करणमा छेदन हुन्छ, भेदन हुन्छ। भनेको मतलब हाम्रो शरीरमा सप्त ग्रन्थीहरू छन् होइन? ती सप्त ग्रन्थीहरू एक एक ग्रन्थीहरू एक्टिभ हुन्छ। पढेका विद्यार्थीहरूलाई थाहा छ हाम्रो शरीरमा के छन्, सप्त ग्रन्थीहरू छन्। अहिले त ठाउँ ठाउँमा योगाको उसबाट पनि हामीले धेरैले जानिसकेका छौँ, अनपढले पनि जान्दछ यो कुरा। किनभने शरीरमा कति चक्र छन् त थाहा छ नि? 7 चक्र छन् हाम्रो शरीरमा। मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्ध चक्र, आज्ञा चक्र, सहस्रार चक्र, यी 7 चक्र। एक एक चक्र यो हाम्रो भावपूर्ण हामीले भस्दै गयौँ भने अनि हाम्रो एक एक भित्र सबै ग्रन्थीहरू भेदन भएर अन्तस्करणमा के हुन्छ, ती शब्दहरू चाहिँ अमिट रूपले बस्दछ। सच्चिदानन्द पार ब्रह्म कि होइन त? यो फुलबाग, फुलबाग कतापट्टि छ हजुरहरूलाई थाहा छ नि होइन? फुलबाग कतापट्टि छ? परमधाम रङ्गमहलको कुन दिशामा छ? रङ्गमहलको कुन दिशामा फुलबाग पर्दछ भनेपछि पूर्व दिशामा पश्चिम दिशामा पर्दछ होइन? पश्चिमको चौगान, फुलबाग, नुरबाग, अन्नवन, दुबदुलैचा, विशाल विशाल होइन?
बडा वन
अनि उत्तरपट्टि ताडवन, बडावन, मधुवन होइन? दक्षिणपट्टि बटपिपलको चौकी। यही त हो नि हामीले चिताउने गर्ने, यही त हो नि हामीले ध्यान गर्ने। ध्यानमा के छोराछोरीलाई ल्याउने हो र, पतिलाई ल्याउने हो र, बाबुआमालाई ल्याउने हो र, छोरी ज्वाइँलाई ल्याउने हो र? होइन नि। त्यतापट्टि त के हुन्छ हामीलाई, त्यतापट्टि हामीले चिताउने गऱ्यौँ, हामीले दुःखदेखि बाहेक केही पनि पाउँदैनौँ भक्तवृन्द। जति जति परमात्माको वाणीद्वारा हामी भित्र अन्तस्करणबाट चिताउनेमा हामी लाग्छौँ नि, तब त्यतिखेरको आनन्दको पारावार छैन। त्यस्तो किसिमको परब्रह्म परमात्माको वाणीलाई आज हामीले प्राप्त गर्न पाएका छौँ, वाणीलाई आज मन्थन गर्न पाएका छौँ। हामी कति भाग्यशाली छौँ भक्तवृन्द। समय धेरै नदिए तापनि दुई चार शब्द जति नै भोको भए तापनि भोको पेटमा झन् सुन्यो भने हामीलाई अमिट छाप बस्छ। किनभने यो शुभ अवसर कसले चाहेको रहेछ त भन्दा मलाई माध्यम गराउनुको सीता दिदी, सेवाकोटी दिदीज्यूबाट, नत्र भने उनै माताजीले मागेको हो नि त वाणी शब्दलाई त, अरूले होइन। उहाँको तिथि रहेछ र पो त अनि भोलि आउनु है भन्नुभयो, म यहाँ आउने शुभ अवसर यो कसले जुरायो त भन्दा उनै शशि माताजीले जुराउनु भयो। उहाँलाई मैले नसुनाए हुन्छ दुई चार शब्द। यो वाणी त हामीले भोकै भए पनि सुन्नुपर्छ। जति जति भोको भयौँ अनि हाम्रो के हुन्छ, अन्तस्करणहरू एक्टिभ हुने गर्छ। सच्चिदानन्द पार ब्रह्म कि होइन? त्यसकारण हे बालाजी, यस्तो परब्रह्म परमात्मा हामीलाई समय अवसरमा हामीले भन्ने गर्छौँ। अहिले त सेवा पूजा कसले त्यसरी बोल्दछ, कसले त्यसरी भाव भरिएर गाउँछ र, होइन? बेलुकाको सेवा पूजा हुआ सन्ध्याको अवसर, राजा श्याम बैठे श्रृङ्गार कर, मिनो मिने श्रृङ्गार करावे। अरू किन भन्नु, त्यही आत्मालाई सुनाएको हो। रातको सन्ध्या अवसर मिनो मिने श्रृङ्गार करावे। ती 12,000 दिव्य आत्माहरूले एक आपसमा मैले श्रृङ्गार गरेको ऐना हजुर हुनुहुन्छ, मैले श्रृङ्गार गर्दा हजुरलाई हेरेर म श्रृङ्गार गर्छु, कस्तो भयो सखी सुहायो, मलाई राम्रो भयो, मैले लगाएको टिका कस्तो छ,